प्रचण्डलाई म अहिले पनि खबरदारी गर्न चाहन्छु।
अहिले सम्मान गर्नुहोस्, उहाँ प्रधानमन्त्री हो, सम्मान गरेर
के कस्तो खाले सम्मान दिने प्रधानमन्त्री हो?
प्रधानमन्त्री
उहाँ प्रधानमन्त्री भइदिएको भए, उहाँले राम्रो काम गरिदिएको भए हामी सम्मान गर्छौँ। हामीले यो देशमा चाहिँ परिवर्तन ल्याइदिएको भए हामी सम्मान गर्छौँ। यो देशमा कुनै पनि परिवर्तन छैन। यो देशमा चाहिँ अर्थतन्त्र डामाडोल होस् भनेर उहाँ प्रधानमन्त्री कसले आकाशबाट भोट आएर दिएको हो?
नेपालमा यदि जनयुद्धको ऐतिहासिक पहल हुँदैन थियो र त्यो जनयुद्धमा हातमा बन्दुक लिएर दलित समुदायका छोराछोरीहरू अगाडि आउँदैनथे र बलिदानको कोटा चुक्ता गर्दैनथे भने आज संवैधानिक र कानुनी रूपले जुन हक अधिकारको हामी कुरा गर्छौँ त्यो सम्भव थिएन।
आमाको दुध चुसेर भएन, बाउको घुँडो। प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले लाजै। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर, योद्धा, घाइते साथीहरू भ्रमित नहुनुहोला। तपाईहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ। इतिहासको स्वर्णिम अक्षरमा तपाईहरूको नाम लेखिसकेको छ। त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौँ, त्यसमा कालो पोत्ने काम नगरौँ। म यो
भरतपुर मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाउ, नुनलाई नुन भनेर चिनाउ।
अनुसन्धान फ्री र फेयर होस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्।
तपाईहरूलाई कसरी विश्वास गर्ने? यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन्। र क्यान्टोनमेन्ट घोटाला, व्हाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्यकोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपियाँ ल्याउँछ।
यो प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ, तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ। संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारवाहीको दायरामा ऊ आउनै पर्छ।
र यहाँ विभिन्न किसिमको सम्भावना साधन स्रोत भएको यो देशलाई सुनको टुक्रो बनाउने सपना हो हाम्रो सपना। मैले त्यो सपना देख्नु मेरो भुल हो। अनि केपी ओलीले 70 करोड भ्रष्टाचार गर्नलाई गरेका छैन भनेर फैसला गर्दै हिँड्ने चाहिँ सुशासन हो। तपाईहरूले देख्नु भएको छैन यो कुरा। देश कोरोना महामारीले आक्रान्त भएको छ अनि त्यही चाहिँ कोरोनाको औषधि ल्याउँदा भ्रष्टाचार गर्ने सुशासन हो। अनि केपी ओलीले त्यो बोल्ने अधिकार छ। त्यसकारण सवाल के हो भने अहिले यो देशमा फेरि प्रतिक्रान्ति गर्ने, देशलाई अँध्यारो सुरुङमा हाल्ने, किनकि यो संसद विघटन मात्रै होइन। मैले अघि नै भने यो सार्वभौम नेपाल राष्ट्रलाई विघटन गर्ने सुनियोजित षड्यन्त्र हुँदैछ, जुन कुरा दिइने छैन। अहिले देशभरि नेपाली जनता फेरि जागेर सडकमा आएका छन्, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई, राजतन्त्रलाई ढाले, जसले 2100 वर्ष पुरानो राजतन्त्रको इतिहासलाई बदले, ती जनताले केपी ओलीको श्री तीन महाराज बन्ने सपनालाई चुट्कीको भरमा सिद्ध्याउँछन् भन्ने मलाई विश्वास, मलाई नेपाली जनताप्रति विश्वास छ, नेपाली जनताप्रति विश्वास छ। जनता जागिसकेपछि दुनियाँको कुनै तानाशाहले, कुनै पनि प्रतिक्रान्तिकारीले जनताको इतिहास निर्माणको महान अभियानलाई रोक्न सक्ने छैन। केपी ओलीको त के कुरा, केपी ओलीका खुट्टी मैले देखेर आएको।
सुरक्षित गरिनेछ। निर्वाचन अत्यन्त धाँधली नभइकन एकदमै राम्रोसँग सम्पन्न हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। जस खालि मैले एउटा ध्यान आकर्षण गराएको मात्र हो यहीँबाट कि यो निष्पक्ष होस्, धाँधली रहित होस्, कुनै किसिमका गुन्डागर्दीहरू नहुन्, यति मात्र म भन्न चाहन्छु। र कसैले त्यो प्रयास पनि नगरोस्, कसैले अपमान गर्ने कोसिस नगरोस्। अन्त्यमा मलाई कति मान्छेले भन्नुहुन्छ चितवनको माहौल पहिलाको जस्तो छैन। अनि मैले भने हो, पहिलाको जस्तो छैन, पहिलाको भन्दा डबल छ। पहिलाको जस्तो छैन। अनि कति मान्छे भन्छन् यो आँधी हुरी हो, आँधी हुरी त हो, तर अलिकति बिगा थप्न पुग्नु पुगेन। आँधी हुरी मात्रै होइन, सुनामी हो। जुन यो 5 वर्षपछि देखिनेछ। त्यसका लागि हामीले इमान्दार प्रयास गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यत्रो माया, यत्रो विश्वासको गरुङको भारी बोकेर उभिएको छु, कुनै धोका हुँदैन। म तपाईँलाई छातीमा हात राखेर भन्छु, सानो कुरा होइन। एउटा सामान्य मान्छे, एउटा सामान्य सञ्चारकर्मी टेलिभिजनमा।
एउटा दुईटा रिपोर्ट कार्यक्रमहरू बनाएको एउटा सामान्य सञ्चारकर्मी जस्तो मान्छेलाई यत्रो पार्टीको जिम्मेवारी दिनुभएको छ। एकै पटकमा झन्डै 12 लाख भोट दिएर पठाउनु भएको छ। छुक छुकमा घडामा पठाउनु भएको छ, फुलमालाले स्वागत गर्नुभएको छ। यो सानो कुरा होइन, मैले यसलाई सानो कुराको रूपमा लिएको छैन, यो एउटा युग परिवर्तनको सन्देशका रूपमा लिएको छु। म तयार छु, म आफ्नो कामलाई जिम्मेवारी लिन तयार छु, मेरो पार्टी तयार छ। यो देशले परिवर्तन मागेको छ, जबरजस्त परिवर्तन मागेको छ, हर क्षेत्रमा परिवर्तन मागेको छ। कृषि, पर्यटन, ऊर्जा, हर क्षेत्रले परिवर्तन मागेको छ। यो देशले अब यति ठुलो यस्तो दलदल सहन सक्दैन। बेरोजगारी, अशिक्षा, गरिबी अब यो देशले थेग्न सक्दैन। यसबाट देशलाई अगाडि निकाल्नको निमित्त हामी तयार छौँ, हाम्रो पार्टी तयार छ। यति ठुलो जनमानस, यत्रा मान्छेको विश्वास बोकेर हिँडेको छु। मलाई डर त अलिकति छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँहरूको घर छ। मलाई तपाईँहरूप्रति विश्वास छ। र तपाईँले दिनुभएको यो विश्वास, तपाईँले दिनुभएको यो विश्वासलाई बन्दगी राखेर खान्न, बेचेर खान्न निर्धक्क हुनुहोला। यसलाई तपाईँको पक्षमा हुने गरी, तपाईँको हितमा हुने गरी म तपाईँहरूलाई यसबारेमा तपाईँहरूको हितमा हुने गरी यसको ब्याजसहित असुली गर्ने कसम खान्छु। नेपाली जनताको हितका लागि काम गरेर, यो देशका हितका लागि काम गरेर, आगामी पुस्ताका लागि काम गरेर आज हाम्रा देशका होनहार युवाहरू यो देश छोडेर बाहिर जाने लाइन लागेर बसेका छन्। म आफ्नो तर्फबाट इमान्दार कोसिस गर्नेछु, हाम्रो पार्टीबाट इमान्दार कोसिस हुनेछ कि आगामी दिनमा युवाहरूले काम खोज्दै विदेश जान नपरोस्, बाबाआमाले उपचार गर्नका लागि कमाएको सबै सम्पत्ति बेच्न नपरोस्, केटाकेटीलाई विद्यालयमा पढाउनु पर्दाखेरि घर जग्गा बेच्न नपरोस्। यस्तो वातावरण बनाउनको लागि र एउटा एक युग पर्खिएर एउटा बाटो बन्ने, बनेको 2 वर्षमा बिग्रने त्यस्तो स्थिति नआओस् भन्नका लागि हामी ज्यान दिएर काम गर्नेछौँ, ध्यान दिएर काम गर्नेछौँ। अब 10 गतेको प्रतीक्षा छ। म माथि लागेका आरोपहरू, म माथि भएका लाञ्छनाहरू, म माथि परेका उजुरीहरूको जवाफ मैले दिँदै आएको छु। त्यसको जवाफमा त मैले सही छाप गर्दै आएको छु। एउटा सही छाप तपाईँले गर्नुपर्नेछ, त्यो एउटा सही छाप चाहिँ मैले गर्न मिल्दैन, त्यो सही छाप तपाईँले नै गर्नुपर्ने हुन्छ। त्यो सही छाप भनेको 10 गते स्वस्तिक छाप हो, घन्टी चुनाव चिन्ह हो। अब जति पनि बाँकी जवाफ छन्, अब जति पनि मैले दिनुपर्ने सबै जवाफ दिइसकेको छु। यतिखेर मैले कुनै जवाफ बाँकी राखेको छैन, जसलाई जे जे जवाफ चाहिन्छ दिएको छु। तर एउटा दुःखको कुरा के छ भने यहाँ कामै काम भएको मान्छेले कामै नभए मान्छेको जवाफ दिएर बस्नुपर्ने हुन्छ, कामै केही नगर्ने जवाफ दिएर बस्नुपर्ने हुन्छ। तैपनि मैले सबै जवाफ दिइसकेको छु, एउटै जवाफ मात्र बाँकी छ, त्यो मैले दिन मिल्दैन, तपाईँहरूले दिन मिल्छ। त्यो जवाफ भनेको वैशाख 10 घन्टीमा स्वस्तिक छापको जवाफ, त्यही जवाफ तपाईँहरूले दिनुपर्नेछ, यही जवाफ तपाईँहरूले दिनुपर्नेछ। म थाकेको अलिअलि हुन सकुला, म लडेको अलिअलि हुन सकुला, म लडेको होला तर मरेको होइन। यति कुरामा निर्धक्क हुनुहोला। अलिकति कमजोर पारियो कि भन्ने सोचेका होलान्, त्यसरी कमजोर हुन नपरोस् भनेर आफू मात्र हो र यसपटक त तनहुँबाट स्वर्णिम वाग्ले पनि लाने हो, बाराबाट यसपटक तनहुँबाट स्वर्णिम वाग्ले पनि लाने हो, बाराबाट रमेश खरेल पनि लाने हो। अनि गरिमामय संसदमा वैशाख 10 पछि 3 भाइ अङ्गालो मारेर छिर्ने हो र तपाईँहरूले। यति भन्दै आजको यो सभा पनि समाप्त भएको जानकारी गराउँछु। तपाईँसँग बारम्बार भेट्ने रहनेछु। यहाँहरू सबैको जय होस्, नयाँ वर्ष तपाईँको जीवनमा खुसियाली सहित आओस्। मैले भन्दै आएको छु, हरेक नयाँ वर्षमा हाम्रो घरमा क्यालेन्डर फेरिन्छ, यसबाट क्यालेन्डर मात्र होइन देशको भाग्य पनि फेरिन्छ। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। अझै केही बोल्दै हुन्थ्यो जस्तो तपाईँलाई पनि लागेको होला, अझै केही भन्न पाए हुन्थ्यो मलाई पनि लागेको छ। तर घाँटी बसिसकेको छ, यो घाँटीलाई 10 गतेसम्म जोगाउनु पर्नेछ। त्यसैले सबको जय होस्, जय घन्टी भोटकेमा।